ॐ शारदेन्दुकलाकान्ति स्निग्धनेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। लक्ष्मी पूजा तथा दीपावली विधि विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हजुरहरू अनि हाम्रा दिनमा यो अत्यन्तै महत्त्वपूर्ण, विशेष गरेर हामी सनातन धर्मावलम्बीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन र रात यानि कि लक्ष्मी पूजा तथा सुखरात्रिको दिनको आगमन भएको छ। शुभ दीपावलीको दिनको आगमन भएको छ। सर्वप्रथम त शुभ दीपावली तथा तिहार पर्व 2082 को आगमन भएको यस पावन घडीमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्ण जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले लक्ष्मी पूजाको सन्ध्या यानि कि साँझको समयमा अथवा रात्रिको समयमा कसरी माता महालक्ष्मीलाई रंगावली राखेर कसरी घरसम्म भित्र्याउने, त्यस्तै गरेर कुन कुन विधिहरूले माता महालक्ष्मीको पूजा गर्ने, कस्ता मन्त्रहरूको प्रयोग गर्दै पूजा गर्ने, त्यस्तै गरेर जुन दीपावली रहेको छ त्यो दीपावली कसरी गर्नुपर्दछ, कति कति बत्तीहरू कहाँ कहाँ बाल्नुपर्छ, यो सम्पूर्ण जानकारी आजको यस श्रृङ्खलामा प्रस्तुत गर्न गइराखेका छौँ। त्यस्तै गरेर आजको दिनमा पालना गर्नुपर्ने नियमहरूलाई पनि प्रस्तुत गर्न गइराखेका छौँ। आउनुहोस्, ढिला नगरिकन आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 3 गते सोमबार, तदनुसार ईसवीय संवत 2025 अक्टोबर महिनाको 20 तारिकको दिनमा यो जुन लक्ष्मी पूजाको रात्रि रहेको छ, दीपावलीको दिन रहेको छ। विशेष गरेर कार्तिक कृष्ण पक्षको चतुर्दशी दिउँसोसम्म र रात्रिको समयमा औँसी तिथि रहेको कारणले गर्दा हामीले जुन कार्तिकको औँसी रहेको हुन्छ त्यसैलाई सुखरात्रि भन्छौँ, त्यसैलाई लक्ष्मी पूजाको दिन भन्छौँ। त्यो अँध्यारो रात्रिमा हामी दीप नै दीप बालेर उज्यालो बनाएर माता महालक्ष्मीलाई स्वागत गर्दछौँ। दर्शक महानुभावहरू, अब हामी यस दिनमा पालना गर्नुपर्ने, बिहानैदेखि पालना गर्नुपर्ने नियमतर्फ प्रवेश गर्न गइराखेका छौँ। यस दिनमा सम्भव हुन्छ भने पूजा गर्ने व्यक्तिले मात्र नभएर घरका सम्पूर्ण व्यक्तित्वहरूले बिहानको समयमा स्नान गर्नु उपयुक्त भन्दा पनि आवश्यक हुन्छ, स्नान गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर घरलाई बिहानैबाट यत्नपूर्वक मेहनत गरेर पवित्र गराउनु पर्ने हुन्छ, स्वच्छ गराउनु पर्ने हुन्छ, सफा गराउनु पर्ने हुन्छ। घरका कुना कुना कोठा कोठाहरू वरिपरि जताततै अब लिपपोत गर्ने भए लिपपोत, झाडु पोछा गर्ने भए झाडु पोछा गरेर पवित्र गराउनु पर्ने हुन्छ। गाईको गोबरले यदि लिप्न मिल्छ भने त्यसरी लिप्न सक्नुहुन्छ, माटोले पवित्र गर्न सक्नुहुन्छ। यसरी हजुरले स्वच्छ बनाउनु पर्ने हुन्छ, किनकि माता महालक्ष्मी जहाँ फोहोर हुन्छ, जहाँ राम्रो वातावरण हुँदैन, त्यहाँ कहिल्यै पनि आउनु हुँदैन भन्ने माताको प्रतिज्ञा रहेको छ। त्यस्तै गरेर घरमा भएका तुलसीका मठहरूलाई पनि सफा गरेर सजावट गर्नुपर्ने हुन्छ। पूजा कोठालाई पनि सफा गरेर सजावट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नियमहरूका विषयमा ख्याल राख्दै गर्दा जो जो व्रत बस्नुहुन्छ, विशेष गरेर सक्नुहुन्छ भने त सबैले व्रत बस्ने हो, साँझको समयमा माताको आराधना गर्ने हो, किनकि लक्ष्मी माता भनेकी अहिलेको युगकी पनि एउटी महत्त्वपूर्ण देवी हुनुहुन्छ। त्यसै कारणले गर्दा सक्नुहुन्छ भने सबै भोकै बस्नुहोला, नत्र आफ्नो रोगको कारणले गर्दा, अस्वस्थताको कारणले गर्दा भोजन ग्रहण गर्नुपर्नेछ। अथवा विशेष गरेर अन्य व्यक्तिहरूले घरमा एकजनाले पूजा गर्नुहुन्छ, हामी भोजन गर्छौँ भनेर कसैले भन्नुहुन्छ भने पनि हजुरहरूले शुद्ध भोजन मात्रै ग्रहण गर्नुहोला। त्यसपछि साँझको समयमा पूजाका लागि तयार हुनुहोला। विशेष पूजा गर्ने व्यक्ति भोकै रहनु अति राम्रो हुन्छ। त्यस्तै गरेर हजुरहरूले आजको दिनमा पूजा गर्नुभन्दा अगाडि, पूजा गरिसकेपछि पनि गर्न नहुने, माता महालक्ष्मीको स्वागत गर्ने व्यक्तिहरूले गर्न नहुने केही काम रहेका छन्। आजको दिनमा चर्को आवाजमा बोल्नु हुँदैन, झैझगडा गर्ने त कुरै भएन। त्यस्तै गरेर धेरै खर्च गर्नु हुँदैन। आज लक्ष्मी पूजाको दिन भएको कारणले गर्दा आफ्ना साथमा भएकी लक्ष्मीलाई आफूबाट टाढा नगराउनु बढी राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा झुटो बोल्नु हुँदैन। माता महालक्ष्मीले जसले झुटो बोल्दछन् तिनीहरूप्रति म प्रसन्न हुन सक्दिनँ भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यस्तै गरेर घरमा कुनै पनि प्रकारको फोहोरहरू राख्नु हुँदैन। फोहोर भएको ठाउँमा माता महालक्ष्मी आउनुहुन्न। यस्ता प्रकारका विविध नियमहरूलाई हजुरहरूले पालना गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब हामी पूजा सामग्रीहरू के कस्तो आवश्यक पर्छ त त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। त्योभन्दा अगाडि सामान्य जानकारी प्रस्तुत गरौँ। बिहानको समयमा हजुरहरूले दैनिक पूजा गर्दै गर्दा माता महालक्ष्मीको पूजा नगरे तापनि बिहान भगवानलाई सम्झेर नमस्कार गर्ने बेलामा सङ्कल्प लिनुहुन्छ भने सङ्कल्प लिने बेलामा आज साँझको समयमा मैले माता महालक्ष्मीको पनि पूजा गर्नेछु भनेर बिहानको समयमा हजुरले सम्झन पनि सक्नुहुन्छ। त्यो भइसकेपछि दिनभरिको कर्म, दिनभरिको व्रत त्यो सबै माता महालक्ष्मीप्रति समर्पित हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर झम्के साँझ परिसकेपछि भनिन्छ, यानि कि विशेष गरेर उज्यालो हटेर रात्रि सुरु हुन लागेको जुन साँझको समय हुन्छ त्यो समयमा हामीले माता महालक्ष्मीलाई स्वागत गरेर पूजा गर्ने गर्दछौँ। त्यसै कारणले गर्दा त्योभन्दा अगाडि हामीले विभिन्न प्रकारका सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। ती सामग्रीतर्फ प्रवेश गरौँ। दर्शक महानुभावहरू, विशेष गरेर हामीले माता महालक्ष्मीको पूजा गर्दै गर्दा पहिल्यैदेखि स्थापना गरेका भए पनि अथवा नयाँ स्थापना गर्दैछौँ भने पनि दियो, कलश र गणेशको स्थापना गर्नुपर्ने हुन्छ र बीचमा आज माता महालक्ष्मीको स्थापना गर्नुपर्ने हुन्छ। महालक्ष्मीको स्थापना गर्दै गर्दा, लक्ष्मी मातालाई स्थापना गर्दै गर्दा उहाँको आडमा विशेष गरेर गणेशको प्रतिमा, त्यस्तै गरेर कुबेरको प्रतिमा हुनु पनि उपयुक्त मानिन्छ। विशेष गरेर हजुरले तस्बिरहरूमा पूजा गर्दै हुनुहुन्छ भने गणेश र लक्ष्मीको एउटै तस्बिरमा भएको तस्बिरलाई त्यहाँनिर तयारी गर्न पनि सक्नुहुन्छ। बीचमा विशेष गरेर माता महालक्ष्मीलाई राख्ने, दायाँतर्फ गणेशजीलाई राख्ने, देब्रेतर्फ कुबेरजीलाई राख्ने गरेर हजुरले तयारी गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो, कलश र गणेशका लागि दियो हजुरले दैनिक रूपमा बाल्ने दियो रहेको छ, त्यो तयारी गर्नुहुन्छ। कलश पनि हजुरले आजको दिनमा सम्भव हुन्छ भने माता महालक्ष्मीलाई पनि कलशमाथि स्थापना गर्नुहुने हो भने दुईवटा नत्र एउटा कलश तयारी गर्न सक्नुहुन्छ। त्यसमा जल फुलहरू भरेर ध्वजाहरू बाँधेर तयार गर्न सक्नुहुन्छ। गणेशको प्रतिमाका रूपमा हजुरले गणेशजीको मूर्ति, तस्बिर, द्रव्य, फल जेलाई पनि हजुरले पूजा गर्ने गर्नुभएको छ अथवा गर्न चाहनुहुन्छ तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले यदि धान चामलका टपरीहरूमाथि भगवानहरूलाई, देवीहरूलाई स्थापना गर्दै हुनुहुन्छ भने धान चामलहरूको पनि तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरले अब लक्ष्मी माताको प्रतिमाको आवश्यकता पर्यो। लक्ष्मी माताको प्रतिमाका रूपमा मूर्ति हुन सक्नुभयो, तस्बिर हुन सक्नुभयो। माता महालक्ष्मीलाई राख्ने चाहिँ अब हजुरहरूले यदि मेखला यानि कि सानो पिर्कामा माथि रातो वस्त्र बिछ्याएर राख्नुहुन्छ भने त्यसको तयारी गर्नु पर्यो, नत्र दुईवटा टपरीमा धान चामल राखेर त्यहाँमाथि कलश राखेर कलशमाथि थाली राखेर त्यहाँमाथि माता महालक्ष्मीको स्थापना गर्नुपर्ने हुन्छ, त्यसको पनि तयारी गर्नुपर्ने भयो। त्यस्तै गरेर हजुरले विशेष गरेर धेरै प्रकारका दियोहरू आज चाहिन्छ, धेरै प्रकारका बत्तीहरू दीपावली अन्तर्गत हजुरले पालामा बाले पनि, मैनबत्तीमा बाले पनि, गाउँ गाउँमा विभिन्न प्रकारका पातहरूमा बाल्ने प्रचलनहरू पनि रहेको हुन्छ। यी सबैका लागि हजुरले पालाहरू, बत्तीहरू तयार गर्नु पर्यो। त्यसका लागि ज्योतिहरू आवश्यक छ भने ज्योति, तेलहरू आवश्यक छ भने तेल, बत्ती बाल्नका लागि हजुरहरूका लागि सलाई लाइटरहरूको आवश्यकता छ भने ती सम्पूर्ण कुराहरूको हजुरले तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आज माता महालक्ष्मीलाई चढाउनका लागि विशेष रहेको हुन्छ कमलको पुष्प तयार गर्न सक्नुहुन्छ, कमल गट्टाको माला अर्पण गर्नका लागि तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर रातो गुलाबको फुल हजुरले माता महालक्ष्मीलाई अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नयाँ केही गहनाहरू माता महालक्ष्मीलाई हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। र आजको दिनमा हजुरले केही नयाँ गरगहनाहरू लिएर आउनुभएको छ, धातुका सिक्काहरू लिएर आउनुभएको छ, नयाँ प्रकारका विशेष गरेर चाँदी, त्यस्तै गरेर तामा, सुनका कुनै भाँडाकुँडाहरू ल्याउनु भएको छ, बहुमूल्य भाँडाकुँडाहरू भने तिनीहरूलाई पनि माता महालक्ष्मीको साथमा राखेर पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरले विशेष गरेर माता महालक्ष्मीलाई समर्पण गर्नका लागि थालीभरि विभिन्न प्रकारका पूजा सामग्रीहरू, जौतिल, चन्दन इत्यादि सामग्रीहरू हजुरले तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले विशेष गरेर यहाँनिर अर्घ्य भन्ने हुन्छ, हजुरहरूलाई अन्य पूजा विधिमा पनि प्रस्तुत गर्दै आएका छौँ। एउटा पात्रमा दही, दुध, त्यस्तै गरेर चन्दन, दुबो इत्यादि राखेर अर्घ तयार गर्न सक्नुहुन्छ। मातालाई स्नान गराइदिनका लागि दुध, दही, घिउ, मह र खुदोको तयारी गर्न सक्नुहुन्छ। पञ्चामृत छुट्टै पनि बनाउन सक्नुहुन्छ। शुद्ध जल राख्न सक्नुहुन्छ र एउटा कर्मपात्रको आवश्यकता पर्दछ। सङ्कल्प लिने जलका लागि एउटा कचौरामा जौ, तिल, कुश, चन्दन, फुल इत्यादि राखेर जे सम्भव हुन्छ राखेर हजुरले कर्मपात्रको पनि तयारी गर्नुपर्ने हुन्छ। यो पनि पूजा सामग्रीको तयारी अन्तर्गत नै पर्दछ। दर्शक महानुभावहरू, त्यस्तै गरेर हजुरहरूले विशेष गरेर आजको दिनमा अलिकति धेरै नै फुलहरूको आवश्यकता पर्दछ। त्यस्तै गरेर हजुरले रङ्गावली राख्नका लागि रङहरू, पिठोहरू केबाट राख्नुहुन्छ ती कुराहरूको पनि हजुरले तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर विशेष गरेर जहाँबाट हजुरले बाहिर रङ्गावलीबाट लिएर माता महालक्ष्मीलाई आफूले पूजा गर्ने ठाउँमा अथवा आफ्नो ढुकुटी भएको ठाउँमा लैजानुहुन्छ त्यहाँसम्म लैजानका लागि चन्दनहरू, त्यस्तै गरेर अबिर केसरीहरू हजुरले रङ घोलेर हजुरले माता महालक्ष्मी हिँड्ने बाटो बनाउन सक्नुहुन्छ। फुलका विभिन्न प्रकारका ती पुञ्जहरू बनाएर त्यो फुल छर्दै छर्दै माता महालक्ष्मीलाई भित्र लैजानका लागि त्यसका लागि पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले तयारी गर्नुपर्ने हुन्छ। अब हामी कसरी स्थापना गर्ने त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर अब हजुरले दिनभरि विशेष विधिले माता महालक्ष्मीलाई पूजा गर्नका लागि, आह्वान गर्नका लागि विभिन्न प्रकारका तयारीका कर्महरू गर्नुभयो। अब साँझको समयमा जब सूर्यास्त भइसक्यो त्यसपछि अलिअलि अँधेरो आउन थालेको छ। त्यो समयमा घरभरि जताततैका कोठाका बत्तीहरू बालेर, घर पवित्र भइसकेको छैन भने पवित्र गरिसक्नुहोला। त्यसपछि बत्तीहरू बालेर त्यसपछि हजुर एउटा तयारी गर्नुपर्ने हुन्छ। पूजा जहाँनिर माता महालक्ष्मीको पूजा गर्ने हो त्यहाँनिर अघि भनिएका सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। पूर्वतर्फ अथवा आफूले पहिल्यै स्थापना गरेको ठाउँमा दायाँतर्फ दियोको स्थापना गर्नुपर्ने हुन्छ। बीचमा विशेष गरेर पूर्वतर्फ बीचमा गणेशजीको र पूर्वमा देब्रेतर्फ कलशको स्थापना गर्नुपर्ने हुन्छ। त्यो कलश गणेश र आफ्नो बीचमा माता महालक्ष्मीको स्थापना गर्नुपर्ने हुन्छ। हजुरले त्यहाँनिर पनि एउटा रङ्गावली बनाउन सक्नुहुन्छ भने बनाउनु राम्रो हुन्छ, नत्र पनि त्यहाँनिर अघि भने जस्तै त्यो मेखलामाथि अथवा धान चामलका टपरीमाथि कलशमाथि थाली राखेर त्यहाँमाथि माता महालक्ष्मीलाई स्थापना गर्नुहुन्छ, गणेशजीलाई स्थापना गर्नुहुन्छ, त्यस्तै गरेर कुबेरलाई पनि स्थापना गर्नुहुन्छ। त्यस्तै गरेर हजुर आफू बस्ने आसन राख्नुहुन्छ, त्यहाँनिर विभिन्न प्रकारका पूजाका सामग्रीहरू तयार भइसकेका हुन्छन्। हजुरले त्यहाँनिर माथिको पनि बत्ती त्यहाँ जहाँनिर स्थापना गर्नुभएको छ त्यो बत्ती बालेर माता महालक्ष्मीलाई प्रणाम गरेर त्यसपछि हजुर तल माता महालक्ष्मीलाई स्वागत गर्नका लागि, उहाँलाई एउटै लक्ष्मीको स्वरूप हाम्रै घरमा सदैव विराजमान पनि हुनुहुन्छ, तथापि हामीले यो लक्ष्मी पूजाको दिनमा लक्ष्मी मातालाई जो सर्वशक्ति स्वरूपिणी सर्वधन प्रदायिनी देवी हुनुहुन्छ उहाँलाई स्वागत गर्दछौँ, घरमा आह्वान पनि गर्दछौँ। त्यसै कारणले गर्दा हजुर तुलसीका मठ यदि घर बाहिर छन् भने ती मठको अगाडि अथवा मूल ढोकाको अगाडि आँगनमा गएर हजुरले रङ्गावली तयार गर्न सक्नुहुन्छ। रङ्गावली तयार गरेर त्यसपछि रङ्गावलीको माथि विभिन्न प्रकारका फुलका गुच्छाहरू अर्पण गरेर त्यो रङ्गावलीमै देवीलाई सम्झेर, लक्ष्मीलाई सम्झेर हजुरले पूजा गर्न सक्नुहुन्छ। त्यसपछि साँझको समयमा रङ्गावलीको बीचमा एउटा सुन्दर दियो बाल्न सक्नुहुन्छ। त्यो दियो बालेर ओम श्री महालक्ष्मी नमः, ओम श्री दीपनारायणाय नमः, ओम श्री दीपमालिकायै नमः भन्न सक्नुहुन्छ। फुलहरू अर्पण गर्न सक्नुहुन्छ र माता महालक्ष्मीलाई त्यहाँनिर नमस्कार गरेर हे माता महालक्ष्मी, हामी सदैव हजुरको भक्तिभावपूर्वक आराधना गर्दछौँ, हजुरको चिन्तन गर्दछौँ। आजको जुन हाम्रो विशेष दिन अन्तर्गत पनि माता महालक्ष्मीका लागि सबैभन्दा विशेष दिन रहेको छ त्यो लक्ष्मी पूजाको दिनमा, महालक्ष्मी पूजाको दिनमा, आजको दिनमा अथवा आजको यो साँझको समयमा मैले हजुरलाई आह्वान गरिराखेको छु। मैले भक्तिभावपूर्वक हजुरलाई मेरो पूजास्थलमा ल्याएर, मेरो ढुकुटीमा ल्याएर हजुरको आराधना गर्न गइराखेको छु। प्रसन्न भएर मेरा साथमा अघि आइदिनुहोला भन्दै हजुरले माता महालक्ष्मीलाई त्यहाँबाट आफ्नो पूजा गर्ने ठाउँसम्म लैजान सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर अगाडि लैजाँदै गर्दा फुलहरू बिछ्याउँदै, त्यस्तै गरेर आफ्ना हातको माध्यमबाट अथवा साना साना नानीहरूको पाइलाको माध्यमबाट हजुरले माता महालक्ष्मीका पाइला बनाएर त्यहाँबाट माता महालक्ष्मी हिँड्दै हिँड्दै आफ्नो पूजा गर्न लागेको ठाउँसम्म गएको पनि बनाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले माता महालक्ष्मीलाई लिएर गइसकेपछि हजुर जुन त्यहाँबाट केही फुलहरू लिएर जानुभएको हुन्छ, अथवा सम्भव हुन्छ भने एउटा दियो बालेरै लैजान पनि सकिन्छ। हजुरलाई कसरी सम्भव हुन्छ त्यसरी त्यहाँबाट फुल बिछ्याउँदै बिछ्याउँदै माता महालक्ष्मीलाई आफ्नो पूजा स्थलसम्म लगिसकेर त्यसपछि हजुरले त्यहाँ माता महालक्ष्मीको पूजालाई प्रारम्भ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले कर्मपात्रको दियो पहिले नै बालिसक्नु भएको छ, नबालेको भए बाल्नुहोला। त्यसपछि एउटा फुल दियोमा अर्पण गरिदिनुहोला। तलबाट हजुरले ल्याएको फुल छ भने जहाँ माता महालक्ष्मीको स्थापना गर्नुभएको छ त्यही माथि राखिदिनुहोला र कर्मपात्रको जल लिएर सङ्कल्प लिनुहोला। आज यो कार्तिक कृष्ण पक्षको अमावस्याको रात्रि, यो औँसीको रात्रिमा यो सुखरात्रि पनि भनिन्छ। यहाँनिर मैले माता महालक्ष्मीको जानी नजानी पूजा गर्न गइराखेको छु। माता महालक्ष्मीका मन्त्रहरू श्रवण जप गर्न गइराखेको छु। माता महालक्ष्मीको आराधना गर्न गइराखेको छु। त्यस अन्तर्गत दियो कलश र गणेशको पूजा गरेर कुबेर र गणेशले सहित भएकी माता महालक्ष्मीलाई पूजा गर्न गइराखेको छु। अनि दीपमालिकाद्वारा यानि कि दीपावलीद्वारा म सम्पूर्ण प्रकारका सौभाग्य प्राप्त गर्नका लागि, माता महालक्ष्मीको कृपा प्राप्त गर्नका लागि र सम्पूर्ण आफ्ना कुल पूर्वज पितृहरूको पनि मोक्षका लागि यो कर्म गर्दैछु भनेर हजुरले जल भूमिमा छोडिदिन सक्नुहुन्छ। त्यसपछि दियोको पूजा गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्रीले जुन यज्ञमा स्थापना गरिएको मूल दियो हुनुहुन्छ उहाँको पूजा गर्न सक्नुहुन्छ। ॐ नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दियोमा आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि कलशमा सम्पूर्ण प्रकारका तीर्थ, सम्पूर्ण प्रकारका तीर्थका देवताहरू, समुद्र, नदी, वरुण देव लगायतलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैः सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी कलशको शिरदेखि पाउसम्म हजुरले पूजा अर्चना गरिदिन सक्नुहुन्छ, फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि आज हामीले गणेशजीलाई दुई पटक पूजा गर्छौँ। एकपटक पूर्वतर्फ स्थापना गरिएका, अर्कोतर्फ माता महालक्ष्मीकै साथमा विराजमान भएका। पहिला पूर्वतर्फका गणेशजीलाई पूजा गर्नुहोला, आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिनुहोला। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीले पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो, कलश र गणेशको पूजा गरिसकेपछि हजुरहरूले विशेष गरेर धूपबत्ती जे जसो छ त्यो धूपबत्ती चाहिँ हजुरले वरिपरि घुमाउन सक्नुहुन्छ र यसपछिको पूजाका लागि तयारी हुन सक्नुहुन्छ। अब माता महालक्ष्मीको विशेष पूजा प्रारम्भ हुन गइराखेको छ। दर्शक महानुभावहरू, विशेष गरेर अबको समयमा माता महालक्ष्मीको पूजा गर्दै गर्दा माता महालक्ष्मीको दायाँ बायाँ गणेश र कुबेरको पनि हामीले स्थापना गर्नुपर्ने भयो भने आडमा कतै राख्न मिल्छ भने इन्द्रलाई राख्ने, ऐरावत नाम गरेका हात्तीलाई सम्झेर राख्ने, लक्ष्मी माताका लागि विशेष गरेर हजुरले बहुमूल्य अलङ्कारहरू ल्याउनु भएको छ भने, विशेष गरेर आफैले लगाउनकै लागि ल्याउनु भएको छ भने पनि यो समयमा खरिद गर्नुभएको छ भने हजुरले माता महालक्ष्मीकै वरिपरि राखेर लक्ष्मीकै स्वरूप मानेर पूजा गरेर पछि ग्रहण गर्न सक्नुहुन्छ, आफूले लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न प्रकारका बहुमूल्य सामग्रीहरू ल्याउनु भएको छ भने पनि तिनलाई पनि माता महालक्ष्मीकै समीपमा राख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैलाई माता महालक्ष्मीकै प्रतीक मान्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब ढिला नगरिकन हामी यो हाम्रो विशेष दिन लक्ष्मी पूजाको साँझमा गरिने पूजा विधि प्रस्तुत गर्न गइराखेका छौँ। सबैभन्दा पहिले आफ्नो लोकबाट आफ्नो घरसम्म आउनुभएकी माता महालक्ष्मीलाई आह्वान गर्न सक्नुहुन्छ, फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि, ओम श्री लक्ष्मी नमः भनेर भन्न सक्नुहुन्छ। अनि आवाहनका क्रममा गणेश र कुबेरलाई सम्झेर पनि आह्वान गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले सबैभन्दा पहिले गणेशजीलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। माता महालक्ष्मीका साथमा भएका गणेश र कुबेरको पूजा सामान्य हुन्छ।
हजुरले ओम गं गणपतये नमः भन्दै आफूसँग जे जे पनि सामग्री छन् ती सबै अर्पण गरिदिन सक्नुहुन्छ। लक्ष्मीका साथमा भएका गणेशजीले आशीर्वाद दिनुहोला भन्न सक्नुहुन्छ। कुबेरलाई पूजा गर्न सक्नुहुन्छ। धनका भण्डार जो धनका मालिक बनेर बसेका छन् त्यस्ता कुबेरलाई पनि आशीर्वाद दिनका लागि प्रार्थना गर्दै ओम श्री कुबेराय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। आडमा इन्द्र आएका कल्पना गरेर इन्द्रलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम इन्द्राय नमः भन्न सक्नुहुन्छ। ऐरावत हात्तीलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम ऐरावताय नमः, ऐरावत गजाय नमः भन्दै त्यहाँनिर पूजा गर्न सक्नुहुन्छ। यसपछि हजुर माता महालक्ष्मीको पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले मातालाई बस्नका लागि आसन भनेर कुश फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि माताका पाउ धोएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य अघि तयार गरिएको जो अर्घ्य रहेको छ त्यो चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग पञ्चामृत छ भने पञ्चामृतले भक्तिभावपूर्वक घरमा आएकी माता महालक्ष्मीलाई स्नान गराइदिन सक्नुहुन्छ, नुहाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि मातालाई प्रसन्न बनाउनका लागि दुध, दही, घिउ, मह र खुदो मध्ये सम्भव हुन्छ भने सबै, नत्र जे जे छ त्यो कुराले स्नान गराइदिनुहोला। सबैभन्दा पहिले दुधले स्नान गराइदिनुहोला। दुग्ध स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पग्लिएको घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। अनि त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ, नुहाइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। अन्तिममा खुदो नभए विशेष गरेर गुड, मिश्री अथवा शुद्ध चिनी इत्यादिले स्नान गराइदिन पनि सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसरी माता महालक्ष्मी प्रसन्न भएको कल्पना गर्दै चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री महालक्ष्मी नमः भनेर भन्न सक्नुहुन्छ। रातो वस्त्र देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। मन्दिरहरूमा पूजा गर्दै हुनुहुन्छ भने नयाँ वस्त्र लगाइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले धेरै प्रकारका फूलहरू माता महालक्ष्मीलाई प्रसन्न बनाउँदै शिरदेखि पाउसम्म पर्ने गरेर फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग यदि कमलको फूल छ भने मातालाई अर्पण गरिदिन सक्नुहुन्छ। पद्म पुष्पम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। गुलाबको फूलहरू छन् भने चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले यदि कमलगट्टाको मालाहरू छन् देवीलाई लगाइदिन मिल्ने खालका छन् भने मालाहरू पनि लगाइदिने, आडमा अर्पण गरेर राख्ने खालका छन् भने ती पनि समर्पण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि माता महालक्ष्मीलाई अन्य कुनै मालाहरू छन् भने पनि अर्पण गरिदिनुहोला। र अब माता महालक्ष्मीको विशेष पूजा विधि प्रारम्भ भइराखेको छ। माताका शिरदेखि पाउसम्म विभिन्न प्रकारका मन्त्रहरू रहेका छन्। माता महालक्ष्मीलाई पनि पूजा गर्ने, महालक्ष्मीको वरिपरि भएका बहुमूल्य जो गरगहना त्यस्तै गरेर ती भाँडाकुँडाहरू पनि रहेका छन्, ती सबैमा पनि पूजा गर्नुहोला। माताका मन्त्रहरू हजुरले पनि उच्चारण गर्नुहोला। ओम श्रीयै नमः, ओम श्री लक्ष्मी नमः, ओम श्री वरदायै नमः, ओम श्री विष्णुपत्न्यै नमः, ओम श्री क्षीरसागरवासिन्यै नमः, ओम हिरण्यरूपायै नमः, ओम सुवर्णमालिन्यै नमः, ओम पद्मवासिन्यै नमः, ओम मुक्तालङ्कारिण्यै नमः, ओम तुर्यायै नमः, ओम चन्द्राननायै नमः, ओम विश्वमूर्तये नमः, ओम मुक्तै नमः, ओम मुक्तिदात्रै नमः, ओम रिद्धै नमः, ओम समृद्धै नमः, ओम तुष्ट्यै नमः, ओम पुष्ट्यै नमः, ओम धनेश्वर्यै नमः, ओम श्रद्धायै नमः, ओम भोगिन्यै नमः, ओम भोगदायै नमः, ओम धात्रै नमः। यसरी हजुरले माता महालक्ष्मीका शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ। प्रार्थना गर्दै माता महालक्ष्मी हजुरले जे दिनुभयो त्यो मात्रै छ हामीसँग। मैले के नै पूजा गर्न जानेको छु र मैले केही पनि विधि जानेको छैन, केही पनि मन्त्र जानेको छैन, तथापि धेरै गल्तीहरू भए तापनि मैले हजुरको भक्ति गरेको छु, हजुरको आशीर्वाद प्राप्त गरौँ भन्दै हजुरले प्रार्थनासहित पूजा गर्न सक्नुहुन्छ। त्यसपछि धूप बालेर धूप घुमाउन सक्नुहुन्छ, धूपको सुगन्ध वरिपरि घुमाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि ज्योति बालेर माताको वरिपरि घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले नैवेद्य प्रसादहरू माता महालक्ष्मीलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पान सुपारी छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। माता महालक्ष्मीलाई केही द्रव्य दक्षिणाहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब यसपछि विशेष गरेर आरती पुष्पाञ्जलीको बेला भएको हुन्छ। आरती पुष्पाञ्जलीको बेलाभन्दा अगाडि यदि केही छुटेका छन् भने विशेष गरेर बहुमूल्य भाँडाकुँडाहरूको पूजा गर्ने, आफ्ना धन सम्पत्ति राख्ने लकरहरू जो रहेका छन् भने त्यहाँ गएर पनि ओम श्री महालक्ष्मी नमः भन्दै आफूसँग भएका हरेक सामग्रीले पूजा गर्ने, ढुकुटीहरूमा गएर पूजा गर्ने, पैसा राख्ने ठाउँहरूमा गएर पूजा गर्ने गर्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण पूजाका कर्महरू पनि हजुरहरूले गर्नुहुनेछ। दर्शक महानुभावहरू, यसपछि हजुरहरूले आरती गरेर त्यसपछि वरिपरि दीपावली गर्न पनि सक्नुहुन्छ अथवा दीपावली गरेर सँगसँगै आरती पनि गर्न सक्नुहुन्छ। विशेष गरेर आरती गर्दै गर्दा हजुरले जय लक्ष्मी माता लगायतका जो विशेष मन्त्रहरू आरतीहरू रहेका हुन्छन् ती आरतीहरूद्वारा हजुरले मातालाई प्रसन्न गराउन सक्नुहुन्छ। आज्यं च वर्ति संयुक्तं बह्निना योजितं मया नीराजनं प्रदास्यामि गृहाण कमलारमे, यस्ता मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। आरती गरेर माता महालक्ष्मीलाई घुमाउन सक्नुहुन्छ। त्यसपछि विशेष गरेर अब हामी दीपावली गर्दैछौँ। दीपावली गर्दै गर्दा जसरी हामीले यो विभिन्न ठाउँहरूमा दीपहरू बाल्छौँ त्यसरी नै कुनै प्रकारको अन्धकार छ भने त्यो अन्धकार पनि हटेर जाओस्, उज्यालो छाओस्, माता महालक्ष्मीको हाम्रो घरमा आगमन होस् यी बत्तीको प्रकाशसँगै। त्यस्तै गरेर हजुरहरूले विशेष गरेर माता महालक्ष्मीको कृपा प्राप्त भयो भने यो दीपावलीको प्रभावले गर्दा विशेष गरेर आफ्ना कुल पूर्वजहरू मुक्त हुने, कुलका पहिलेका व्यक्तित्वहरूले मोक्ष प्राप्त गर्ने मान्यता पनि रहेको छ। यी सम्पूर्ण कुराहरू होउन् भन्ने कल्पना गर्दै प्रार्थना गर्दै हजुरले बत्तीहरू बाल्न प्रारम्भ गर्नुपर्ने हुन्छ। कहाँ कहाँ कसरी बाल्ने, विशेष गरेर सबैभन्दा पहिले हजुरहरूले माता महालक्ष्मीको पूजा गरेको कारणले गर्दा माता महालक्ष्मीको वरिपरि 16वटा अथवा 11वटा बत्ती बालेर ओम श्री महालक्ष्मी नमः भन्दै ती बत्तीहरू माता महालक्ष्मीलाई समर्पण गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यी बत्तीहरू विशेष गरेर घरका कुना कुनामा बालिने, अघि पनि भनियो दियो पनि हुन सक्छन्, मैनबत्ती पनि हुन सक्छन्। त्यस्तै गरेर अन्य अब नभएको खण्डमा हजुरहरूले बिजुलीका बत्तीहरू पनि बाल्न सक्नुहुन्छ। रातभरि उज्यालो बनाउँदै हुनुहुन्छ। माता महालक्ष्मीलाई अर्पण गरिसकेपछि पञ्चाङ्गका लागि भनेर पूजा गर्ने ठाउँमा 5वटा बालिदिनु पर्ने हुन्छ। गणेशजीलाई सम्झेर, देवीलाई सम्झेर, विष्णुलाई सम्झेर, सूर्यनारायणलाई सम्झेर अनि शिवजीलाई सम्झेर एक एकवटा बत्तीहरू बालिदिन सक्नुहुन्छ। घरको मूल ढोकामा 2वटा बत्तीहरू बालिदिन सक्नुहुन्छ। ओम श्री महालक्ष्मी नमः, ओम श्री दीपमालिकायै नमः भन्दै हजुरले अर्पण गरिदिन सक्नुहुन्छ दीप बालेर। त्यस्तै गरेर घरको नजिकै बगैँचा छ भने बगैँचामा एउटा बत्ती बालिदिनुहोला। त्यस्तै गरेर भान्सा छ भने भान्सा पक्कै छ, भान्सामा एउटा बत्ती बालिदिनुहोला। धाराहरूमा बत्ती बालिदिनुहोला, गोठमा गएर बत्ती बालिदिनुहोला। पिपलको वृक्ष नजिकै छ भने पिपलको वृक्षमा लगेर बालिदिनुहोला। त्यस्तै गरेर आँपको वृक्ष छ भने आँपको वृक्षमा बालिदिनुहोला। बरको वृक्ष छ, रुद्राक्षको वृक्ष छ, बेलपत्रको वृक्ष छ भने तिनका समीपमा लगेर बत्ती बालेर उज्यालो बनाइदिनुहोला। किनकि माता महालक्ष्मी यी सबै स्वरूपमा हाम्रा घरमा निवास गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फलफुलका वृक्षहरू छन् भने ती वृक्षका फेदमा लगेर पनि हजुरले बत्ती बालिदिनु पर्ने हुन्छ। घर नजिकैका मन्दिरहरू छन् भने ती मन्दिरमा गएर बत्ती बालिदिनु पर्ने हुन्छ। घर नजिकै तीर्थहरू छन् भने ती तीर्थहरूमा लगेर बत्ती बालिदिनु पर्ने हुन्छ। नदी खोलाहरू छन् भने ती नदी खोलाका नजिकमा लगेर पनि बत्ती बालिदिनु पर्ने हुन्छ। घरभित्रको कुरा गर्नुपर्दा घरका हरेक कोठा कोठामा बत्ती बाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर घरमा जोडिएका जो बाटाहरू रहेका छन् ती बाटाहरूमा पनि हजुरले बत्ती बाल्नुपर्ने हुन्छ। विदेश जानका लागि प्रयोग गरिने बाटोमा विदेश जाने बेलामा हामीलाई रक्षा गरून् भन्दै बत्ती बाल्न सक्नुहुन्छ। तीर्थ जाने बाटोहरूमा पनि हजुरले बत्ती बाल्न सक्नुहुन्छ, तीर्थमा जाँदा रक्षा होस् भनेर। त्यस्तै गरेर जङ्गल जाने बाटाहरू छन् भने ती बाटाका अगाडि पनि बत्ती बालिदिन सक्नुहुन्छ। घर खेततिर बारीतिर जाने बाटाहरू छन् भने ती बाटाहरूमा पनि बत्ती बालिदिन सक्नुहुन्छ। समग्रमा हजुरका लागि महत्त्वपूर्ण हुने जति पनि क्षेत्रहरू रहेका छन् ती सम्पूर्ण क्षेत्रहरूमा बत्ती बालेर माता महालक्ष्मीलाई समर्पण गर्न सक्नुहुन्छ, दीपावली गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी दीपावली पनि गरिसकेपछि माता महालक्ष्मीका ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्र भए पनि हजुरले कमसेकम 108 पटक जप गर्नु उपयुक्त हुन्छ। सक्नुहुन्छ भने रात्रिको समयमा जागरण पनि गर्नुहोला, माता महालक्ष्मीको आशीर्वाद प्राप्त हुनेछ। भजन कीर्तन इत्यादि गर्नुहोला। र आजको रात्रिमा सम्भव हुन्छ भने, सुरक्षित हुन्छ भने त ढोकाहरू पनि खुला राख्ने भनिन्छ, तर देशकाल वातावरण अनुसार त्यो सम्भव होला नहोला। तर हजुरहरूले विशेष गरेर सम्पूर्ण कोठाहरूमा बत्तीहरू बालेर अँध्यारो नबनाइकन माता महालक्ष्मीलाई स्वागत गरेर राख्नुहोला। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा मैले विशेष गरेर माता महालक्ष्मीको लक्ष्मी पूजाको यो विशेष दिनमा, यो सुखरात्रिको दिनमा कसरी पूजा गर्ने, के के तयारी गर्नुपर्छ, के नियम रहेका छन् लगायतको सम्पूर्ण सामग्री एकीकृत गरेर प्रस्तुत गर्ने प्रयास गरेँ। दर्शक महानुभावहरू, हजुरहरूका केही जिज्ञासाहरू छुटेका छन् भने, हजुरहरूलाई केही कुरा जान्न मन लागिराखेको छ भने सल्लाह सुझाव अनि प्रतिक्रिया दिनका लागि कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै माता महालक्ष्मीको निवास हजुरहरू सम्पूर्णका घर घरमा होस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार।